अमेरिकाका राष्ट्रपति जो बाइडनले पुनः एकपटक ताइवानमाथि चीनको आक्रमण भएमा अमेरिकाले ताइवानको प्रतिरक्षाका लागि अमेरिकी सैनिक पठाउने बयान दिएका छन्। सीबीएस टिभीसँगको अन्तर्वार्तामा 18 सेप्टेम्बरमा उनले त्यो भनाइराखेका हुन्। यसअघि पनि 3 पटक उनले यस्तै किसिमका बयान दिइसकेका छन्। प्रत्येक पटक व्हाइट हाउसले उनको आशय गलत नरहेको भनी स्पष्टीकरण दिँदै आएको छ। यसरी बारम्बार उही कुरा दोहोर्याइरहँदा के बाइडन साँच्चीकै ताइवानका विषयमा अमेरिकाले अपनाइरहेको रणनीतिक दुविधालाई त्याग्न तयार भएका हुन् त भन्ने प्रश्न उठेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस युक्रेन युद्धसँगै के एसियामा युद्धको आगो सल्किएला, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। त्यसो त सीएनएनका स्टिफन कोलिन्सनले पनि बाइडन साँच्चीकै ताइवानका विषयमा अमेरिकाले अपनाइरहेको रणनीतिक दुविधालाई त्याग्न चाहिरहेको विश्लेषण गरेका छन्। उनका अनुसार राष्ट्रपतिले महत्त्वपूर्ण परराष्ट्र नीतिको सिद्धान्तलाई एकपटक परित्याग गर्न खोज्दा त्यसलाई संयोग मान्न सकिएला, तर चार पटक त्यसो गर्दा चाहिँ उनी यसमा प्रतिबद्ध छन् भन्ने अर्थ निकाल्न सकिन्छ। ताइवानलाई चीनले लगातार सैन्य जोखिम देखाउँदै तर्साइरहेकोले त्यसलाई रोक्नका लागि अमेरिकाले दह्रो अडान राख्नु जरुरी छ भन्ने सोच बाइडन प्रशासनमा पलाएको देखिन्छ। हुन त यहाँ तपाईँको मनमा एउटा जिज्ञासा उठ्न सक्छ, ताइवान स्वतन्त्रताको दिशामा अघि बढ्न खोजेको चिन्तामा चीनले आफ्नो सैन्य शक्ति प्रदर्शन गरिरहेको हो भन्ने कुरा के बाइडन प्रशासनले नबुझेकै हो र? अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीको उत्तेजनात्मक ताइवान भ्रमण स्वतन्त्रतालाई नै उक्साउनका लागि भएको हो भन्ने चीनको बुझाइ छ। त्यसैले पेलोसीको भ्रमणको चीनले घोर विरोध गरेको थियो। भन्नलाई त बाइडन स्वयंले आफ्नो प्रशासन एक चीन नीतिमा अडिग रहेको बताएका छन्, तर उनको भनाइ र गराइमा अन्तर देखिएको चीनको बुझाइ देखिन्छ। चिनिया सञ्चार माध्यमहरूमा यस अन्तरका बारेमा उल्लेख गरिएका सयौं सामग्रीहरू उपलब्ध छन्। चीनले ताइवानलाई आफ्नै एक प्रान्त मान्ने गरेको छ र कुनै दिन त्यसलाई आफूसँग शान्तिपूर्ण रूपमा मिसाउने इच्छा व्यक्त गर्दै आएको छ। तर ताइवानमा विगत केही वर्ष यता चिनिया मुख्य भूमिसँगको पुनरेकीकरणका विरोधमा आवाजहरू उठ्न थालेका छन्। बहालवाला राष्ट्रपति साई इङ वानको दलले स्वतन्त्रता पक्षधरहरूलाई प्रोत्साहन गर्न थालेको छ। यस्तो अवस्थामा अमेरिकाले एक चीन नीति त भन्ने, तर ताइवान चीनकै एक अङ्ग हो चाहिँ नभन्ने गरिरहेको छ। अझ चीनको आक्रमण भएमा ताइवानलाई आर्थिक वा अन्य नभई फौजी सहायता नै गर्ने भनी अमेरिकाले दोहोर्याइरहेकाले ताइवानलाई वस्तुगत रूपमा स्वतन्त्र राष्ट्रको जस्तो हैसियत दिइरहेको हो कि भन्ने आभास पाइन थालेको छ। विश्लेषक रेसल मार्सडेनका अनुसार ताइवानलाई युक्रेन जस्तै प्रस्तुत गरी सानो छिमेकीलाई ठूलोले जोखिम तेर्स्याइरहेको अनि सानोलाई बचाउनका लागि अमेरिका तयार रहेको भाष्य अमेरिकीहरूले बनाइरहेका छन्। बाइडनको पछिल्लो भनाइले मार्सडेनको दावीलाई नै पुष्टि गर्दछ। सीबीएसको 60 मिनेट्स कार्यक्रममा उनले भने कि ताइवान आफ्नो स्वतन्त्रताका बारेमा आफैले निर्णय लिन्छ। अमेरिकाले ताइवानीहरूलाई स्वतन्त्र बन्नका लागि प्रेरित नगरेको र त्यो उनीहरूकै निर्णय भएको उनले बताए। यस भनाइलाई Carnegie Endowment for International Peace नामक संस्थामा अमेरिकन स्टेटक्राफ्ट प्रोग्रामका वरिष्ठ फेलो स्टिफन वर्थाइमले the guardian पत्रिकामा अर्थ्याएका छन्। उनका अनुसार ताइवानको राजनीतिक हैसियतका विषयमा अमेरिका तटस्थ छ। यसको छिनोफानो ताइवानी जनता आफैले गर्छन् र ताइवानले लिने जुनसुकै निर्णयलाई पनि अमेरिकाले समर्थन गर्छ भन्ने बाइडनको आशय देखिन्छ। अर्थात् मानौ भोलि ताइवानी जनताले बहुमतका साथ स्वतन्त्रता घोषणा गरेछन् भने अमेरिकाले त्यस निर्णयलाई समर्थन गर्नेछ। यो वस्तुगत रूपमा एक चीन नीतिको बर्खिलाप कदम हो र सायद बाइडनका लागि त्यो पुरानो नीतिको सान्दर्भिकता अब समाप्त भएको छ। यससँगै ताइवानका विषयमा अमेरिकाको रणनीतिक दुविधा अब रणनीतिक स्पष्टतामा परिणत भएको छ। त्यसो त अमेरिकाले विगत कैयौं वर्षदेखि ताइवानलाई विभिन्न हात हतियार सहयोग गरेर आफ्नो असली नीतिको संकेत दिइसकेको थियो। हुँदाहुँदा ताइवानले युक्रेनले जस्तै लामो दूरीको high mobility artillery rocket system हिमार्सका M142 लन्चरहरू पनि अमेरिकासँग किन्नका लागि बजेट छुट्याइसकेको छ। हात हतियार सहयोगसँगै अमेरिकी सांसदहरूको ताइवान भ्रमण बाक्लै गरी भइरहनु पनि त्यहाँको स्वतन्त्रता पहललाई समर्थनका लागि नै हो। पेलोसीले आफू संसारको सबभन्दा स्वतन्त्र स्थानमा आइपुगेको भनी प्रकारान्तरले ताइवानी स्वतन्त्रताकै आशय व्यक्त गरिन्। त्यसका अतिरिक्त चीनले ताइवानमाथि आक्रमण गरे पनि नगरे पनि चीन विरुद्ध प्रतिबन्ध लगाउनका लागि अमेरिकाले तयारी गरिरहेको छ।
अझ सिनेटमा विचाराधीन ताइवान पोलिसी एक्ट मार्फत ताइवानलाई अर्बौं डलर बराबरको सैन्य सहायता दिनका लागि पनि अमेरिकाले पहल गरेको छ। यसरी एक चीन नीतिको मन्त्रपाठ गरिरहने तर चीनलाई ताइवान पुनर्एकीकरण गर्नबाट रोक्ने लक्ष्यका साथ ताइवानलाई सहयोग गरिरहेको अमेरिकाको नीति हो भन्ने छर्लङ्ग भएको छ। चीनले अमेरिकाका यी उत्तेजनात्मक कदमहरूलाई रोक्नका लागि ठोस पहल गर्न नसक्दा अमेरिका झन सुरिएको छ। वास्तवमा चीनले ताइवानका सन्दर्भमा कोरेको लक्ष्मण रेखालाई अमेरिकाले बारम्बार उल्लङ्घन गरी चीन साँच्चीकै पुनर्एकीकरणका लागि प्रतिबद्ध छ कि गफ मात्र दिइरहेको छ भनी अमेरिकाले जाँच्न खोजेको हो। त्यसमाथि आफ्नो सहयोगका कारण युक्रेनले रुस विरुद्धको प्रत्याक्रमणमा सफलता पाइरहेको देखेर ताइवान मार्फत चीनलाई रोक्ने कन्टेनमेन्ट नीति सफल हुनेमा अमेरिका विश्वस्त हुन थालेको देखिन्छ। ताइवानका लागि चीनले अमेरिकासँग युद्ध लड्दैन भन्ने पूर्वानुमान अमेरिकाहरूले गर्न थालेको पनि बाइडनको भनाइबाट संकेत पाइन्छ। बाइडनले स्पष्ट रूपमा भनेका छन् कि ताइवानमाथि चीनले आक्रमण गर्दा अमेरिकी सैनिकहरू प्रतिरक्षाका लागि अवश्य आउनेछन्। यस्तो अवस्थामा चीन र अमेरिकाको प्रत्यक्ष भिडन्त पक्का छ। त्यस भिडन्तले चिनिया अर्थतन्त्र तहस नहस हुने भएकाले चीनले ताइवानमाथि आक्रमण रूपी आत्मघाती कदम चाल्दैन र आफूहरूको निवारण अर्थात् डिटरेन्स नीति सफल हुन्छ भन्ने अमेरिकीहरूको सोचाइ हुन सक्छ। तर समाजवादी विचारधारा भन्दा पनि राष्ट्रवादमा आधारित चिनिया कम्युनिस्ट पार्टीको वैधतालाई ताइवान पुनरेकीकरणले मात्र कायम राख्न सक्ने कुरालाई विश्व समुदायले हेक्का राख्नुपर्ने हुन्छ। भनाइको मतलब ताइवानलाई चीनमा मिसाउन नसकेमा कम्युनिस्ट पार्टीले चीनमा शासन गरिरहन लगभग असम्भव छ। आफ्नो अस्तित्व संरक्षणका लागि समेत पार्टी अमेरिकासँगको भिडन्तका लागि तयार हुनुपर्ने स्थिति छ। चिनिया जनता स्वयं पनि ताइवान पुनरेकीकरणको सवालमा स्पष्ट छन्। त्यसैले चीन पनि युद्धको तयारी गरेर बस्नुको विकल्प देखिँदैन। चीनको सैन्य शक्ति विगतको तुलनामा निकै बढेकाले युद्धका लागि हिचकिचाहट हुनुपर्ने अवस्था पनि छैन। विश्लेषक टिमुर फोमेनको अमेरिका चीन युद्ध निकट भविष्यमै हुने अनुमान गर्छन्। अमेरिकालाई चीनसँगको युद्ध सन्निकट छ भन्ने कुरा थाहा छ र रुस विरुद्ध जस्तै चीन विरुद्ध पनि आफ्ना साझेदारहरूलाई परिचालन गरेर युद्ध जित्न सकिन्छ भन्ने सोचमा छ। युद्ध भएमा आफ्नो हतियार उपयोग मालामाल हुने कुरा पनि उसलाई राम्रोसँग थाहा छ। अनि अमेरिकी समाजमा भइरहेको चरम ध्रुवीकरणका कारण गृह युद्धको स्थिति रहेकाले विदेशी युद्धमा सहभागी हुँदा देशलाई एकजुट बनाउन सकिने आंकलन पनि बाइडन प्रशासनले गरेको हुन सक्छ। बाइडनले अब आफूहरू एक चीन नीतिको पक्षमा नरहेको अनि ताइवानलाई स्वतन्त्र बनाउनका लागि युद्ध लड्न समेत तयार रहेको संकेत दिइसकेका छन्। चीनले अमेरिकाको यस परिवर्तित सोचलाई मध्यनजर गर्दै रणनीति बनाउनु पर्ने भएको छ। यस्तो स्थिति निर्माण हुँदा पूर्वी एसियामा अशान्तिको लहर फैलिने भएको छ। त्यस लहरले विश्वलाई नै समेट्ने पक्का छ, किनकि अमेरिका चीन युद्धले विश्व आपूर्ति श्रृङ्खलालाई पार्ने नकारात्मक असरले आयात निकै कहाली लाग्दो हुनेछ। यहाँ अझ अर्को प्रसङ्ग त के हो भने अहिले पश्चिमीहरूले चीन र रुसको सम्बन्धमा दरार आउन लागेको भनेर व्यापक प्रचार गरिरहेका छन्। आखिर के यो सत्य हो त? केही विश्लेषकहरूले युक्रेनका विषयमा बेजिङले मस्कोसँग सम्बन्ध तोड्न खोजेको दावी गरिरहेका छन्। गत जुन महिनामा चीन सरकारले रुससँगको उत्तरपूर्वी सीमामा सैन्य अभ्यास गरेको थियो। त्यतिखेर मस्को युक्रेनमा चलाइरहेको सैन्य कारवाहीमा व्यस्त थियो। यस घटनाले कतिपय पश्चिमी पर्यवेक्षकहरूलाई अनुमानको खेतीका लागि प्रेरित गरेको थियो। सीमा क्षेत्रमा चीनले इतिहासका अन्यायलाई सम्बोधन गर्न खोजेको भनी उनीहरूले कुनै पनि प्रमाण प्रस्तुत नगरिकन अनुमान गरेका थिए। सन् 1858मा गरिएको आइगुन सन्धिले उत्तरपूर्वी चीन मन्चुरिया र रुसको उत्तरपूर्वी क्षेत्र बीचको सीमा कोरेको थियो। चिनिया दृष्टिकोणबाट हेर्दा यो असमान सन्धि थियो, किनकि चिनिया साम्राज्य कमजोर भएको बेलामा यसमा हस्ताक्षर गरिएको थियो। उक्त सन्धिले रुसी साम्राज्यलाई मन्चुरियाको 6 लाख वर्ग किलोमिटर भन्दा बढी क्षेत्र दिलाएको थियो। 19औं र 20औं शताब्दीको विरासतका रूपमा युरेसिया क्षेत्रका ठूला शक्तिहरूबीच सीमा विवाद कायम छन्। कुरिल टापु समूहका विषयमा जापान र रुसबीच ऐतिहासिक विमति रहिआएको छ। जापानका अन्य छिमेकी चीन र दक्षिण कोरियासँग पनि टापुहरूको स्वामित्वका विषयमा विवाद छ। त्यस्तै भारत र चीन बीच पनि सीमा विवाद छ, तर त्यसका बावजुद उनीहरू एक अर्कासँग सहकार्य गरिरहेका छन्। त्यसको ताजा उदाहरण स्वरूप लद्दाखको पूर्वी क्षेत्रबाट दुवै पक्षले आफ्ना सैनिक फिर्ता बोलाउने निर्णय लिए। यसरी उनीहरूले एसियाली शताब्दीतर्फको एक पाइला अघि बढाए।
भारत र चीन बीचको सहकार्य विशेष रूपमा उल्लेखनीय छ, किनकि भारत क्वाडको पनि सदस्य हो। क्वाडलाई कतिपयले चीन विरोधी नयाँ नेटोका रूपमा हेर्ने गरेका छन्। तर गम्भीर द्विपक्षीय विमतिका बावजुद युरेसियाली राज्यहरूले विभिन्न स्तरमा सहकार्यका लागि प्रशस्त अवसर रहेको देखाएका छन्। त्यही मर्म अनुरूप नयाँ दिल्लीले मस्कोसँग निकट सम्बन्ध कायम राखेको छ भने वासिङटनसँग पनि नजिकी रहेको छ। त्यही कुरा चीन र मस्को सहकार्यमा पनि लागू हुन्छ, भलै उनीहरूबीच उत्तरपूर्वी चीन र रुसको सुदूरपूर्व क्षेत्रको सीमामा विवाद होस्। सन् 1969मा त्यसै क्षेत्रमा आमुर नदी नजिक चीन र सोभियत सङ्घबीच 7 महिना लामो अघोषित सैन्य द्वन्द्व भएको थियो। द्वन्द्वपछि अमेरिकाले हेनरी किसिन्जरलाई गोप्य रूपमा चीन पठाएर बेजिङसँगको सम्बन्ध बलियो बनाउन खोजेको थियो। किसिन्जरले सन् 1971मा चाउ एन लाईसँग भेटघाट गरेका थिए। त्यसको एक वर्षपछि अमेरिकाका राष्ट्रपति रिचर्ड निक्सनले चीन भ्रमण गरे अनि चीनका सर्वोच्च नेता माओ त्सेतुङसँग उनको भेटघाट भयो। चीन र सोभियत सङ्घबीच दरार आएको भए पनि दुई देशले आफ्नो सम्बन्धलाई स्थिर राखिरहे। निकट विगतको कुरा गर्नुपर्दा सन् 2008 जुलाई 21मा चीनका तत्कालीन परराष्ट्र मन्त्री याङ काइची र उनका रुसी समकक्षी सर्गे लाभरोभले बेजिङमा चीन रुस सीमा रेखा सम्झौतामा हस्ताक्षर गरेका थिए। यसरी उनीहरूले चीन रुस सीमालाई सर्वस्वीकार्य ढङ्गले निर्धारण गरे। गत फेब्रुअरी 4मा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उनका चिनिया समकक्षी सी जिनपिङले बेजिङमा दुई राज्यबीचको मित्रतामा कुनै सीमा नरहेको घोषणा गरे। यो बयान अतिशयोक्ति जस्तो देखिए पनि अमेरिकाको दृष्टिकोणबाट भने त्रासद थियो, किनकि यसले एक ध्रुवीयता कायम राख्ने वासिङटनको महत्वाकांक्षालाई ठाडो चुनौती दिएको थियो। कुनै पनि मित्रता निरपेक्ष हुँदैन, तर चीन रुस सम्बन्ध नयाँ युगमा प्रवेश गरेको कुरा सत्य हो। बेजिङले भ्लादिभोस्तोक बन्दरगाह जस्तो रुसको सुदूरपूर्वी क्षेत्रमा व्यापार र लगानी गरिरहेको अनि ट्रान्स साइबेरियन रेलमार्ग बनाइरहेकोलाई पनि यसै सन्दर्भमा हेर्नुपर्छ। रुसमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका लगानी पनि निरन्तर जारी छन्। एसिया ब्रिफिङका प्रकाशक क्रिस डेभोनसायर एलिसका अनुसार चीन र रुस दुवैले हेह ब्लागोभेस्चेन्स्क सीमावर्ती सहरलाई ट्रान्स साइबेरियन रेलमार्गको एक पहुँच बिन्दुका रूपमा महत्त्वपूर्ण विकास केन्द्र भनिरहेका छन्। त्यसका लागि दुई देशबीच सीमामा शान्ति हुनु जरुरी छ र यसले मस्को तथा बेजिङ दुवैको हित गर्दछ। केही पश्चिमी विश्लेषकहरू उनीहरूबीच विवाद उठे हुन्थ्यो भन्ने अभिलाषा राखिरहेका छन्, तर त्यस्तो हुने देखिँदैन। यता अमेरिकी नेतृत्वको पश्चिमले सीमारहित मित्रताको अवधारणालाई चुनौती दिनका लागि प्रचारबाजी र कूटनीति जारी राखेको छ। रुस र चीनबीच सङ्घर्षका बिन्दुहरू खोज्न र प्रवर्धन गर्न उनीहरू लागि परेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।